सम्पूर्णलाई नमस्कार। हाम्रो यस harisir.com वेबसाइटमा कसरी रजिस्टर हुने, कसरी लगइन हुने, यदि रजिस्टर र लगइन गर्दाखेरि प्रब्लम आयो भने के गर्ने, कस्तो प्रब्लम आउन सक्छन्, कसरी सोल्युसन गर्ने भन्ने कुराहरू चाहिँ यसमा हाम्रो जानकारी हुनेछ सबैलाई। अनि हजुरको लगइन भइसकेपछि इक्जाम कसरी दिने भन्ने कुराहरू चाहिँ हाम्रो नेक्स्ट भिडियो हेर्नुहोला। ल, यसमा हाम्रो जस्तै अब सबैभन्दा पहिला हजुरको चाहिँ यदि चाहिँ मोबाइल ल्यापटप जेमा हुनुहुन्छ उहाँले चाहिँ ब्राउजरमा जानुहोला, आफ्नो चाहिँ सकेसम्म क्रोममा जाने, यस्तो इन्टरफेस आउँछ हैन। अनि सर्च गर्नुहोला www.harisir.com भनेर सर्च गर्नुहोला हैन। अनि यसरी चाहिँ हजुरको सर्च गर्नुहुन्छ। यो गरिसकेपछि यस्तो वेबसाइट आउनेछ हैन। यसमा हाम्रो नर्मल कुरा चाहियो भनेपछि यता बाहिरबाट हेर्न सक्नुहुन्छ यो लोकसेवाको सम्बन्धी नोटिसहरू। अनि यदि चाहिँ हजुरको लगइन गरेर चाहिँ इक्जाम दिने कोर्स लिन चाहनुहुन्छ भनेपछि लगइन हुनपर्छ है। यसमा हजुरको लगइन हुनुभन्दा पहिला हामीले चाहिँ रजिस्टर हुनुपर्छ। रजिस्टर भइसकेपछि बल्ल हामीले चाहिँ लगइन गर्न सक्नुहुन्छ है। अब पहिलो हाम्रो चाहिँ यसमा यदि ल्यापटपमा हुनुहुन्छ, कम्प्युटरमा हुनुहुन्छ भनेपछि यसमा हाम्रो रजिस्टर भन्ने आफै साइन देखाइहाल्छ। यदि मोबाइलमा हुनुहुन्छ भनेपछि हजुरको चाहिँ यसमा हाम्रो लगइनमा जानुहोला पहिला। यदि लगइन पहिले नै भइसकेका हुनुहुन्छ भनेपछि पासपोर्ट हजुरको मिल्दैन भने चाहिँ फरगोट पासवर्ड गर्नुहोला है। त्यसको बारेमा पनि हामी अलिक पछाडि भन्दै जानेछौँ। अनि यदि चाहिँ हजुरको चाहिँ यदि नयाँ नै हुनुहुन्छ भनेपछि हैन, त्यतिखेर तलपट्टि एउटा रजिस्टर भन्ने देखिरहेको छ, हेर्नुहोस् लास्टमा रजिस्टर भन्ने छ यहाँ हैन। यो एरोभन्दा मात्र हेर्नुहोस् त, हो त्यसमा हजुरको चाहिँ क्लिक गर्नुहोला। अनि यस्तो आउँछ हजुरको name, email, mobile number, passport, confirm भनेको छ यसमा है। आफ्नो चाहिँ सबै रियल नेम सबै हाल्न पर्छ। अब यसमा हाम्रो एकपटक चाहिँ रजिस्टर भइसकेपछि हैन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले तलपट्टि अलरेडी यताउता भनेर भन्न सक्छ है। त्यतिखेर चाहिँ हाम्रो चाहिँ कसरी सोल्युसन गर्ने भन्ने कुराहरू पनि आउँछ। अब यसमा हाम्रो अनि अर्को भनेको चाहिँ एकपटक रजिस्टर भइसक्यो इमेल फेरि चाहिँ रजिस्टर गर्न मिल्दैन। अनि र अर्को मोबाइल नम्बर पनि एउटा ठाउँमा युज भइसकेको छ भनेपछि हाम्रो यो वेबसाइटमा फेरि चाहिँ अर्को मान्छेलाई युज गर्न मिल्दैन है। तपाईँ चाहिँ त्यही अब एउटा व्यक्तिलाई एउटा मोबाइल नम्बर एउटा इमेल मात्र हजुरको चाहिँ यसमा काम गर्छ। र पासपोर्ट भनेको पासपोर्ट कन्फर्म पासवर्ड भनेको छ, यसमा हजुरको चाहिँ नयाँ पासवर्ड हाल्न पर्ने छ। नयाँ हजुरको चाहिँ 8वटा मिनिमम पनि हजुरको चाहिँ राखेर चाहिँ रजिस्टर गर्नुहोला। कहिलेकाहीँ रजिस्टर गर्दाखेरि चाहिँ यस्तो प्रब्लम पनि आउन सक्छ हजुरको चाहिँ यस्तो अलरेडी लगइन भनेर चाहिँ के अरे अलरेडी हजुरको चाहिँ टेकन भनेर आउन सक्छ। यस्तो प्रब्लम आयो भनेपछि हजुरको चाहिँ के गर्नु होला भनेपछि यसमा लगइनमा क्लिक गर्ने, त्यहाँ साइडमा लगइन भन्ने छ, त्यहाँ क्लिक गरिसकेपछि फरगोट पासवर्ड भन्ने आउँछ है। हजुरको चाहिँ जस्तै लगइनमा क्लिक गर्ने, यहाँ तलपट्टि फरगोट पासवर्ड आउँछ कि नै आउँछ हैन। त्यतिखेर चाहिँ हजुरको इमेल हानेर चाहिँ सबमिट गर्ने र आफ्नो इमेलमा जाने। इमेलमा गइसकेपछि हजुरको चाहिँ के गरे त, अब यसभन्दा पहिला खास गरी तपाईँको चाहिँ पहिला धेरै इमेल आएको हुन्छन् आफ्नो इमेलमा यो वेबसाइटबाट हैन, त्यो सबै पहिला डिलिट गर्नुपर्छ। त्यो डिलिट गरिसकेपछि बल्ल हजुरको चाहिँ हाम्रो यसमा आफ्नो इमेल हान्ने, इमेल हानेर गइसकेपछि बल्ल सबमिट गर्नु होला। अनि एउटा मात्र इमेल बाँकी रहन्छ, अनि हजुर त्यसैमा क्लिक गर्ने बित्तिकै यता आउनुहुन्छ है। ल, हाम्रो पहिला चाहिँ रजिस्टर कसरी गर्ने भन्ने कुराहरू हामीले चाहिँ अब यहाँ पहिला रजिस्टरमा क्लिक गर्नुहुन्छ हैन। ल, यसमा हाम्रो नाम राख्यौँ हाम्रो र हजुरको चाहिँ यसमा राख्यौँ है। मैले मेरो नाम राखेँ तपाईँको चाहिँ, अनि एउटा इमेल राखेँ मैले आफ्नो उसमा मोबाइल अथवा चाहिँ ल्यापटपमा त्यो लगइन भएको हुनुपर्छ है। यसमा जस्तै मैले यसमा आफ्नो इमेल लगइन गरेको छु है, त्यही इमेल नै हजुरको के हुनुपर्छ त हजुरको चाहिँ यहाँ हाम्रो मोबाइलमा भएको यता ल्यापटपमा भएको चाहिँ डबल ठाउँ पनि हुँदैन त्यसमा। ल, इमेल पनि हाने मैले, ल आफ्नो इमेल हाने मैले है। अनि त्यसपछि हजुरको चाहिँ मोबाइल नम्बर यसमा सर्टेन आफ्नो मोबाइल नम्बर हान्नुलाई एकपटक है, हजुरको चाहिँ दुई तिन पटक एउटै मोबाइल युज गर्न मिल्दैन मोबाइल नम्बर। ल, त्यसपछि पासपोर्ट राखेँ मैले। ल, यसमा अब यसमा हजुरले के गर्नु होला, सबै भरिसकेपछि रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि के भन्छ भन्दाखेरि हजुरको चाहिँ अहिले यस्तो समस्या हो, केही पनि भनेन नि, यतिखेर हाम्रो मोबाइल नम्बर युज भइसकेको छ भन्ने पनि जनाइन्छ है। ल, मैले मेरो अर्को नम्बर युज गर्ने हजुरको फोन नम्बर है, यसमा मैले अर्को नम्बर रजिस्टर गरेँ आफ्नै नम्बर हो। अब यसमा के आयो त हजुरको चाहिँ, अब हेर्नुहोस् त, confirm link sent your email भनेको छ है, कन्फर्मेसन your link. हाम्रो चाहिँ तपाईँको चाहिँ लिङ्क इमेलमा पठाइसकेको छु, हजुरले चाहिँ अब कन्फर्म गर्नुहोस् तपाईँ हो कि होइन भनेर चाहिँ कन्फर्म गर्नु नै भनेर बनाएको छ। अब हामीले चाहिँ यत्तिकै है, यत्तिकै हाइड गरेर चाहिँ आफ्नो इमेलमा जान्छौँ। आफ्नो इमेलमा जाँदाखेरि चाहिँ ल यस्तो फर्स्टमा इमेल आइसकेको हुन्छ। यदि कसैको के हुन्छ भन्दाखेरि चाहिँ पहिला ट्राई गरे हुनुहुन्छ भनेपछि सबैभन्दा पहिला यस्ता इमेलहरू सर डिलिट गर्नु होला है। पहिला डिलिट गरेर मात्र रजिस्टरमा जानु होला हो। यसमा हाम्रो एउटा मात्र, कहिलेकाहीँ धेरै इमेल आएर यहाँ धेरै पटक हजुरको यसमा 1 2 3 दोहोरिराखेको हुन्छ नि, हो त्यतिखेर हजुरको पहिला पछाडिको थाहा हुन्न है। यदि इमेल आएको छैन भने चाहिँ कसैको इमेल यहाँ बस्न सक्छ। यहाँ हाम्रो चाहिँ माथि यो थ्री लाइनमा गएर यो स्पाममा बस्न सक्छ है, SPAM भनेको छ नि, त्यसमा बस्न सक्छ हो। कहिले त्यहाँ छैन भने डाइरेक्ट अल इनबक्समा आउँछ, इनबक्समा फर्स्टको हेर्नु त क्लिक मी भनेको छ कि नै, त्यसमा हजुरको चाहिँ आइदिन्छ है। यसमा आइसकेपछि हजुरको चाहिँ क्लिक मी गर्न पर्छ है। अब हजुरको अब यसमा ल मैले क्रोममा क्लिक मी गरेँ, यस्तो गयो होइन, यस्तो गयो। यस्तो आइसकेपछि ए के भने त सक्सेसफुल भन्यो कि नै, ल भइसक्यो भन्यो। अब कसैलाई यसमा हजुरको चाहिँ मोबाइलमा अब फरक फरक ब्राउजर युज गरे हुनुहुन्छ भनेपछि ल सक्सेसफुल भइसकेपछि अगाडि जहाँ जानुभएको थियो नि, अगाडि हजुरको चाहिँ हाम्रो क्रोम कता थियो, अहिले त हाम्रो डाइरेक्ट लगइन भइसकेको छ होइन। तर तपाईँको चाहिँ कसैको भएन भनेपछि आफ्नो त्यही क्रोममा नै जाने है, त्यही क्रोममा नै जाने। अनि यस्तो चाहिँ हजुरको चाहिँ अब फेरि त्यहाँ लगइनमा जाने, लगइनमा जाने र आफूले कन्फर्म भइसकेपछि अब हजुरको चाहिँ यहाँ इमेल राख्नुभयो है। ल इमेल राख्नुभयो, मैले पासपोर्ट पनि हाने, अघि राखेको पासपोर्ट, आफ्नो इमेल पनि हाने, ल हजुरको चाहिँ लगइन गर्नुभयो है। ल लगइन भइसकेपछि के भन्यो भन्दाखेरि यसले चाहिँ अझै भनेन क्या होइन, ल भइसकेछ। यदि यस्तो आयो भनेपछि हजुरले के भन्छ माथिपट्टि यहाँ गो टु ड्यासबोर्ड भनेर आउँछ, यो राइट साइडतिर गो टु ड्यासबोर्ड भनेर आउँछ। अहिले हाम्रो चाहिँ लगइन हुने बित्तिकै सिधै भित्र गइहाल्यो होइन, गो टु ड्यासबोर्ड भनेर आउँछ। अनि यहाँ त्यो भित्र गइसकेपछि यस्तो चाहिँ इन्टरफेस आउँछ, हेर्नुहोस् यो थ्री डटमा जानु होला, अनि साइडमा यस्तो आउँछ है हजुरको। अब यसमा हाम्रो लगइन हुनुभयो होइन। ल ओके, यति हो हजुरको चाहिँ। यसमा अब इक्जाम दिनुहुन्छ, कहिले डेली ट्राई गर्नुहुन्छ नि, त्यसको लागि हजुरको चाहिँ अब डेली दिनको लागि, अब इक्जाम दिनको लागि हाम्रो एउटा प्याकेज पनि छ है। अब यदि आफ्नो इमेल भेरिफाई छ भनेपछि ठिक छ, यदि छैन भनेपछि हजुरको चाहिँ my इक्जाममा, my कोर्सेसमा गएर हाम्रो यता my courses, my भन्दा नि बाई कोर्सेसमा गएपछि तलपट्टि डेली इक्जाम दिने भएपछि लास्टमा छ एउटा हजुरको चाहिँ फ्री अनलाइन इक्जाम भनेको छ नि, हो यसमा हजुरको चाहिँ 100 रुपियाँ तिरेर हजुरको चाहिँ जहिले पनि इक्जाम दिन मिल्छ, डेली इक्जाम शनिबार बाहेक होइन। शनिबार हजुरको चाहिँ सब्जेक्टिभ अब्जेक्टिभमा छुट्टै हुन्छ, अरू दिनको जुन डेली इक्जाम हुन्छ त्यसमा चाहिँ हजुरको यो 100 रुपियाँ जहिले पनि दिन पाउँछ। र हजुरको चाहिँ यदि भेरिफाई छ भनेपछि यहाँ हाम्रो तपाईँ चाहिँ वाट्सएप अथवा तपाईँले चाहिँ फेसबुक पेजमा इमेल चाहिँ भेरिफाई गर्नुहोस् भनेर गराउनु भयो भनेपछि यसमा डाइरेक्ट my इक्जाममा गएर हजुरको यतापट्टि माई इक्जाममा पनि कहिलेकाहीँ हुन्छन्, यदि इक्जाममा मात्र पनि हुन्छन् है। त्यसको लागि हाम्रो चाहिँ अर्को भिडियो हेर्नु होला कसरी इक्जाम दिने भन्ने कुराहरू चाहिँ। ल अनि यसमा हाम्रो चाहिँ ल हामी लगआउट गऱ्यौँ होइन। कसैको चाहिँ यदि पासवर्ड बिर्सिनु भएछ भनेपछि है, अथवा चाहिँ हाम्रो अलरेडी लगइन भन्यो प्रब्लम आयो भनेपछि त्यतिखेर चाहिँ हाम्रो लगइनमा क्लिक गरेर फरवर्ड पासवर्ड गर्ने, फरवर्ड पासवर्ड गरिसकेपछि इमेल राख भनेर भनेको छ। यसमा हजुरले यसमा आफ्नो इमेल हान्न सक्नुहुन्छ, जुन हाम्रो बिर्सनु भयो नि, ल इमेल हान्यौँ, सबमिट गऱ्यौँ होइन। सबमिट गरिसकेपछि हजुरको ल हजुरले के भने यसमा चाहिँ तपाईँको पासवर्ड फर्गेट भयो, लिङ्क आइसक्यो। हेर्नुहोस् त माथितिर हजुरको चाहिँ हजुरको इमेलमा जानुहोस् भनेर भनेको छ। अब हामीले कहाँ जाने त, इमेलमा जाने हो। इमेलमा हेर्नुहोस् त के हुन्छ त, अगाडि आएको इमेल पछाडि आएको सँगै दुई देखाइरहेछ नि फर्स्टमा हो। यस्तो अवस्थामा के गर्नु होला भनेपछि पासवर्ड फर्गेट गर्नुभन्दा पहिला होइन हजुरले चाहिँ हाम्रो तपाईँको चाहिँ डिलिट गर्नु होला। यो हरि सर भन्ने छ नि, यहाँ चाहिँ आफ्नो हरि सर भन्नेबाट आएको इमेल सर डिलिट गरेर चाहिँ बल्ल हजुरले के त उता फर्गेटमा गएर गर्नु होला है। नत्र हजुरको चाहिँ दुई तिनवटा हेर्नु त अब इमेल कुन हो, अगाडिको हो कि पछाडिको थाहा हुन्न नि, दुईवटा क्लिक मी आयो कि नै आयो है। हो यस्तो कहिलेकाहीँ यस्तो क्लिक गरिसकेपछि यहाँ थोरै यहाँ हुन्छ, माथिल्लोमा पनि क्लिक गर्नुहोस्, यहाँ टाइम हेर्ने, यदि यस्तै छ भने टाइम हेर्ने, माथिल्लो इमेल 5:22 आइरहेछ, तल्लो भनेको 5:26 आइरहेछ हैन। पक्कै पनि हाम्रो त पछाडिको इमेल हो नि। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो रिसेट my पासवर्डमा हामीले चाहिँ तलको हो अहिले पासवर्ड रिसेट गर्न खोजेको। कसैले धेरै पटक गर्नुभयो आएन भने चाहिँ के गर्नु होला, त्यसमा हाम्रो चाहिँ पहिला आएको इमेल डिलिट गर्नु होला अनि बल्ल हजुरले चाहिँ नयाँ तरिकाले हजुर उताबाट गएर फरवर्ड गर्नु होला अनि एउटा मात्र इमेल बाँकी रहन्छ, सजिलो हुन्छ हामीलाई है। यदि त्यस्तो गर्नु भएन भने चाहिँ यसमा सबै इमेल चेक गर्नु पर्यो, सबैभन्दा लास्ट टाइम आएको इमेल कुन छ। ल रिसेट my passport गऱ्यौँ। ल मैले क्रोम छाने अथवा चाहिँ डाइरेक्ट हजुरको चाहिँ ब्राउजरमा जान सक्छ है। ल यस्तो आइसकेपछि हजुरको के गर्ने, त्यसमा चाहिँ पासवर्ड हान्ने, नयाँ पासवर्ड हान्ने हजुरले चाहिँ है। यसमा नयाँ पासवर्ड हान्ने, नयाँ पासवर्ड सर्टेन हान्नु होला है। त्यस नयाँ पासवर्ड हानिसकेपछि कन्फर्म पासवर्ड गर्ने अनि चेन्ज पासवर्डमा क्लिक गर्नुभयो है। जहिले हजुरको चाहिँ जस्तै मैले चाहिँ हजुरको चाहिँ पासवर्ड राखेँ है, नयाँ पासवर्ड राखेँ। ल यो भनेपछि चेन्ज पासवर्ड गरेँ होइन। ल सक्सेसफुल भयो। माथि सकेसम्म अपडेट गराउनु होला हजुरलाई, सजिलो हुन्छ। अब सक्सेसफुल भइसक्यो। अब हजुरले सक्सेसफुल भइसकेपछि फेरि आफ्नो क्रोममा जाने है, क्रोममा जाने, लगइनमा गइसकेपछि त्यही अघिको इमेल राख्नु होला होइन, इमेल राख्नु होला र यसपछि हजुरको चाहिँ यसमा पासपोर्ट हाम्रो जे राख्नु भएको छ त्यो चाहिँ होइन राखिसकेपछि ल मैले आफ्नो पासवर्ड पनि हानेँ। ल फेरि लगइन भनेर भने होइन, एकछिन टाइम लगाउँछ अनि एकछिन यस्तो आउँछ, आफै पनि डाइरेक्ट भित्र जान सक्छ। यदि चाहिँ नगयो भनेपछि गो टु ड्यासबोर्ड भनेर आउँछ। यसपछि हजुरको चाहिँ आफ्नो के के हो हजुरको चाहिँ यसमा स्टोरी भन्ने सेक्सनमा चाहिँ नोटिसहरू आइरहेको हुन्छ है, नोटिसहरू आइरहेको हुन्छ के कस्तो हो भन्ने कुराहरू चाहिँ त्यहाँ हेर्ने। अनि त्यसपछि हजुरको चाहिँ अब क्वेसन ब्याङ्कमा फ्री क्वेसन ब्याङ्क हो, इक्जाममा हजुरको चाहिँ त्यसमा दुइटै हुन्छ है। अनि यस्तो देखाउँछ भनेपछि हजुरको यतापट्टि यस्तो चाहिँ क्लिक गर्ने, थ्री लाइनमा जाने, यता सेतो ठाउँमा क्लिक गर्ने है, यसरी चाहिँ ओके। ल हजुरको अनि केही हजुरको चाहिँ यसमा आफ्नो इमेल रजिस्टर गराउन चाहनुहुन्छ भनेपछि लास्टमा कम्युनिटीमा गएर हजुरको चाहिँ यसमा यो कुनै एउटामा जोइन ग्रुप गर्ने है। जोइन ग्रुप गरिसकेपछि यो आफ्नो इमेल कमेन्ट गर्न सक्नुहुन्छ है, यसमा म्यासेज गर्ने। यो हजुरको सबै ग्रुप हुनुहुन्छ यहाँ, सबै जो जति हुनुहुन्छ नि साथीहरू। ल मेरो इमेल यो छ होइन, मेरो इमेल यो छ, रजिस्टर गरिदिन पर्यो भनेर चाहिँ यसमा चाहिँ हामीले भन्नुभयो अनि सेन्ड गर्नुभयो भनेपछि यो चाहिँ इमेल आउँछ है यसमा। ल ओके, सबैलाई चाहिँ thank you अहिलेसम्म हेरिदिनु भएकोमा र हजुरको चाहिँ अरू बाँकी फर्दर डिटेलको लागि चाहिँ नेक्स्ट भिडियो चाहिँ हजुरको हेर्नु होला। ओके।